दर्शकवृन्द हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी कैलाली जिल्ला क्रिकेट एकाडेमी केडिसिएको यो खेल मैदानमा छौँ र यहाँ भइरहेका क्रिकेटजन्य गतिविधिहरूको बारेमा तपाईँलाई जानकारी गराउन गइरहेका छौँ। विशेषतः कैलाली जिल्ला क्रिकेट एकाडेमी केही वर्ष यता लामो समयदेखि सुदूरपश्चिममा रहेका विभिन्न क्षेत्रबाट आउने क्रिकेट खेलाडीहरूलाई यहाँका प्रशिक्षकहरूले प्रशिक्षण दिँदै राष्ट्रिय स्तरको खेलाडी उत्पादनको लागि एउटा माध्यम बन्न गएको छ। आज यस विषयमा रहेर मैले जिल्ला क्रिकेट विकास समितिका उपाध्यक्ष तथा नेपाली क्रिकेट सङ्घ क्यान कैलालीका उपाध्यक्ष बाबुराजा श्रेष्ठसँग यो जिल्लामा भइरहेका क्रिकेटजन्य गतिविधि र केडिसिएमा विशेषतः क्रिकेटजन्य गतिविधिहरू के कस्ता भइरहेका छन् यसबारेमा कुराकानी गर्न गइरहेको छु र मैले ढिला नगरी उहाँलाई स्वागत गर्न चाहन्छु। बाबु सर, तपाईँलाई स्वागत छ।
धन्यवाद, एकदम आराम छ।
आराम हुनुहुन्छ? अब मैले अलि अगाडि ब्याकग्राउन्डमा पनि कुराकानी गरेँ, क्रिकेटजन्य गतिविधिहरू कैलालीमा अलिकति बढी हुने जिल्ला पनि हो। एक तरिकाले यहाँ विभिन्न किसिमका गतिविधिहरू भइरहेका छन्। यसपटक केडिसिएको कुरा गरौँ पहिला। केडिसिएमा तपाईँहरूले के के गरिरहनु भएको छ खास?
केडिसिएमा खास त म जिल्ला खेलकुद अन्तर्गत परेँ र जिल्ला खेलकुदको समग्र सबै खेलहरू समग्रसँग हामीले अहिलेको देशको उसमा पनि क्रिकेट खेललाई बढी रुचाएको हुनाले मेरो अलिकति ध्यान क्रिकेटतिर नै बढी भएको हुनाले अहिले हामीले चाहिँ बिटिनगरमा यो मञ्च थियो धेरै पुरानो, त्यो खाली अवस्थामा थियो, त्यसलाई चाहिँ त्यत्तिकै जीर्ण अवस्थामा भएको हुनाले हामीले त्यसलाई चाहिँ स्टोर रुम खेलाडीहरूको सामानहरू राख्न स्टोर रुमको एउटा गरेको छौँ। त्यसै गरिकन यो दुईवटा नेट, टप पिच र त्यो नेट गरेको छौँ। अब यतिले पनि यो पर्याप्त भइरहेको छैन यो ठाउँ।
हजुर
खेलाडीहरू हामीसँग अहिले टोटल 103जना भन्दा बढी खेलाडीहरू छन्, जसमा 15जना जति महिला खेलाडीहरू छन् र भर्खर टिनेज सानसानो बच्चाहरू पनि आइरहेका छन्।
हजुर हजुर
यी सबै खेलाडीहरू आए तर यिनीहरूलाई चाहिँ म्याच पर्फर्मेन्स गराउन लागि अलिकति हामीलाई गाह्रो भइरहेको छ। एउटै ग्राउन्ड हामीसँग फाप्ला भएको हुनाले र त्यो फाप्ला पनि केन्द्रीय सरकार, गृह मन्त्रालय र प्रदेश सरकार र स्थानीय यो तिनटैमा चाहिँ कसको के कसको के केन्द्र सरकारसँग गृह मन्त्रालयसँग जिल्ला प्रशासनको नाममा रहेको जग्गा छ भनिरहेको छ। यस साल अब अघिल्लो साल थाहै पाउनुभयो 38 करोड रुपियाँ फिस गयो। यति दुःख लागिरहेको छ अब दिनरात। अब त्यो फाप्लाको लागि मै 3 महिना त्यहाँको स्थानीय मान्छेसँग गएर घर घरमा गएर सिग्नेचर गराएर त्यसलाई खेलकुदमा हामीले रूपान्तरण गरेर खेलकुदबाट हामीले 60 लाख रुपियाँ हालेर तारबाड गरेर त्यसलाई संरक्षण गरेको छ। 60 लाखले त्यति अहिलेसम्म खेल्ने लायक त्यो 60 लाखले भएको हो होइन, जसले चाहिँ त्यसमा डिपिएल जस्तो ठुलो प्रतियोगिता, देशकै ठुलो प्रतियोगिता डिपिएल त्यसमा हुन गयो त्यो 60 लाखले गर्दा। अब त्यो 38 करोड रुपियाँ फिस जाँदाखेरि चाहिँ हामी जस्ता क्रिकेट प्रेमीहरू जसले चाहिँ हामीले केही आफ्नो बेला खेलमा केही नगर्न सक्यो भने कमसेकम नयाँ पिँढीलाई चाहिँ अब यसलाई अगाडि बढाउँ भन्ने सोचका लागेको जुन सपना थियो त्यो अलिकता ब्रेकडाउन भयो। र यो अहिलेको उसमा पनि जम्मा 1 करोड रुपियाँ छुट्याइएको छ, तर मलाई लाग्दैन यो तरिकाले त्यो ठाउँमा चाहिँ कुनै अब त्यो केन्द्र सरकारबाट त्यसलाई चाहिँ यति इजिली नै त्यो जग्गा हस्तान्तरण होला भने एउटा टिम बनाउनु पर्ने, कमसेकम प्रदेश सरकारबाट टिम बनाएर त्यसमा चाहिँ ल यो टिम बनाएर त्यसलाई चाहिँ काठमाडौँमा सहायता गरेर, किन आफ्नै सरकार छ, केन्द्र पनि आफ्नै ठाउँ छ, प्रदेश सरकार पनि आफ्नै छ, त्यही पनि अलिकता चाहिँ कोअर्डिनेसनको कमीले गर्दा यो हुन गयो। त्यो 38 करोड फिस नहुनुपर्ने र यो 1 करोड पनि अब फिस नगरोस्, डिपिआरमा प्रोसेसमा अगाडि जाओस् भन्ने हाम्रो सपना छ। त्यो भइदिएको भए हामीहरू कमसेकम यी खेलाडी नानीहरूलाई चाहिँ हप्तामा 2 दिन 3 दिन होइन, महेन्द्रनगरको टिम, यताको टिमहरूमा लोकलहरू टिमहरू बनाएर हामीहरू गेम गराउँदा म्याच गर्दा राम्रो हुन्थ्यो र माथि गएर चाहिँ रिजल्ट राम्रो देखिन्थ्यो क्या। हामी यहाँ नेटमा प्र्याक्टिस गराउँछौँ, इत्यादि गराउँछौँ, तर चाहिँ म्याच नहुँदाखेरि त्यो रिजल्ट चाहिँ माथि जुन हाम्रो ठुलो प्रतियोगितामा चाहिँ रिजल्ट चाहिँ त्यति राम्रो चाहिँ निकाल्न नसकेको अवस्था छ।
पछिल्लो समय तपाईँ क्रिकेटसँग आबद्ध, विगत लामो समयदेखि क्रिकेटसँग आबद्ध नै हुनुहुन्छ, डाइरेक्टली इन्डाइरेक्टली रूपमा। अब हामीले महेन्द्रनगरमा देख्छौँ नेसनल टिममै महेन्द्रनगरको थुप्रै खेलाडीहरू उमेरसम्म होस् चाहे अन्य खेलाडीहरू परिरहेका छन्। कैलाली जिल्लामा खेलाडीहरू असाध्यै छन्, हामीले पनि देखेका छौँ, क्षेत्रीय स्तरमा थुप्रै खेलाडीहरू छन्, तर तिनीहरूले एक लेभलले राष्ट्रिय लेभलमा अथवा नेसनल टिमको ठाउँमा त्यति धेरै मात्रामा स्थान नपाइरहेको पनि देखिरहनु भएको छ तपाईँले पनि, यसबारेमा के बोल्नुहुन्छ?
अहिले यो कुन फेजमा छौँ भने जुन जतिखेर हामीहरू क्रिकेट खेल्थ्यौँ, जतिखेर क्यान हुँदाखेरि जुन यो क्षेत्र क्षेत्र जुन अलग छुट्याएको थियो, त्यतिखेर कैलालीबाट एकजना दुईजना प्रतिनिधित्व हुन्थ्यो क्षेत्रीय गेम हुँदाखेरि पनि। महेन्द्रनगर र बैतडीको बढी प्रशस्त थियो, किन त्यतिखेर त्यो खेलाडी उत्पादन एकदम बढी थियो। र अहिले चाहिँ हामी तलको ढोका माथिलाई हामी उत्पादन गरिरहेका छौँ।
बेस्ट लाइन अहिले हामीसँग भन्नुहुन्छ भने अन्डर 16को, अन्डर 19को अहिले हाम्रो बेस्ट लाइन कैलालीको धेरै राम्रो छ।
हजुर।
अहिलेको PM कपमा हेर्नुहोस्, आठौँ राष्ट्रमा हेर्नुहोस्, बेस्ट लाइन चाहिँ अहिले चाहिँ हामीले बनाएर गइरहेको छौँ। प्रतिस्पर्धा अब हाम्रो कञ्चनपुरसँग नभए पनि पहिलाको तुलनामा पहिला अब यो यस्तातिर संरचनाहरू पनि थिएन, हामीहरू अहिले संरचना पनि विकास गरेका छौँ। र विगत अब चाँडै नै अब हाम्रो चाहिँ प्रतिस्पर्धा भने जस उनीहरूको चाहिँ त्यो त्यतिखेरका खेलाडीहरूले गर्दा वर्चस्व त्यहाँ बढेको। अब आउने दिनमा चाहिँ कैलालीले पनि खेलाडीहरूले पनि आफ्नो वर्चस्व चाहिँ राष्ट्रिय टिममा चाहिँ गर्छ भन्ने मलाई पुरा विश्वास छ।
अहिले पछिल्लो समय नामै लिएर भन्नुपर्दाखेरि यहाँका खेलाडीहरूमा तपाईँले सम्भावना देखिरहेको अन्डर 19 अन्डर 16को खेलाडीहरू को को छन् जो राष्ट्रिय लेभल राष्ट्रिय टिममा जो पर्नको लागि एकदम तयार छन् त्यस्तो खेलाडी?
धेरै छन् हाम्रो धनगढीमा, यो विषयमा पनि खेलाडीहरू प्र्याक्टिस गरिरहेका छन् र कुनै कुनै खेलाडीहरू एकाडेमीमा नआएर पनि आफ्नो उमा चाहिँ गरिरहेका छन्। तर चाहिँ कमसेकम एकाडेमीमा आएका खेलाडीहरू अलिक पर्फर्मेन्स राम्रो छ। हाम्रो जुनियर भाइहरूमा चाहिँ अहिले यसमा चाहिँ भन्दाखेरि हाम्रो सेरी मल्ल भयो, अनि हाम्रो नरी साउद भयो, छन् त्यस्तो सानो तर हाम्रो रुबी भइहाल्यो।
रुबी भइहाल्यो।
अब छन् हाम्रो अब डिसीमा पनि हाम्रो विजय राणादेखि लिएर उनीहरू सिनियर खेल्छ कि जुनियरहरू पनि भाइहरू आउँदैछन्। हाम्रो
रोशन अधिकारी,
रोशन अधिकारी भयो, अनि हाम्रो सानो
हजुर, शुभोदय।
शुभोदय, यिनीहरूले चाहिँ भोलिको दिनमा राष्ट्रिय टिममा चाहिँ राम्रो गर्छ भन्ने अपेक्षा लिएको छौँ हामी।
अब तपाईँ आफै पनि एउटा क्रिकेट सङ्घ क्यान आफैमा नेपाली क्रिकेटको लागि जग बसाउने एउटा संस्था हो जसको इतिहास लामो छ। क्रिकेट को स्थापना नेपालमा भएदेखि नै क्यानको भनौँ न स्थापना भएको हो। अब कैलालीमा फाप्लालाई विशेष त एउटा मूर्त रूप दिनको लागि तपाईँ क्यानको उपाध्यक्ष पनि हो, निर्वाचित उपाध्यक्ष हो, तपाईँको भूमिका के रहन्छ फाप्लालाई खेलाउन योग्य बनाउनको लागि, राम्रो स्टेडियम बनाउनको लागि तपाईँको भूमिका के रहन्छ?
मैले अस्ति भर्खरै 4-5 दिन अगाडि मात्र मुख्यमन्त्री लगायत हाम्रो प्रदेशको मन्त्रीसँग कुराकानी राखेका छौँ। यसलाई राम्रो टिम बनाएर जुन अब सहरी हाम्रो सामाजिक विकास मन्त्रालयका सचिव पनि सरुवा भएर नयाँ सचिव आउनुभएको छ, उहाँ सचिवको कोअर्डिनेटमा लागेर राम्रो एउटा टिम बनाएर यसलाई चाहिँ तुरुन्तै फास्ट ट्र्याकमा कसरी हुन्छ, पार्टीको थ्रुबाट, पार्टीको च्यानलबाट हुन्छ कि सरकारी च्यानलबाट हुन्छ, तुरुन्तै त्योभन्दा त्यो सक्दो चाँडो यसलाई चाहिँ हामीले माथि गएर सङ्घीय सरकारसँग, गृह मन्त्रालयसँग गएर यसलाई चाहिँ तुरन्त प्रदेश सरकारको मातहतमा लिएर आएर यसलाई चाहिँ फास्ट ट्र्याकमा राखेर काम चाहिँ बरु क्रमागत रूपमा जाओस्। एकैचोटिमा हामीलाई 30-40 हजार 3,000 जान अट्ने भए पनि हामीले जुन पूर्वाधारको जुन मेन चाहिने चिज हो, अति आवश्यक चिजबाट स्टार्ट गरेर काम अगाडि बढाउँदै गयो भने चाँडै नै हामीले ठुल्ठुला प्रतियोगिताहरू होइन, अन्तर्राष्ट्रिय नभए राष्ट्रका ठुल्ठुला प्रतियोगिता अहिले डिपिएल, इपिएल, डब्लुसिएल सब मारामार छन्। काठमाडौँमा मात्र त्यो लागिरहेको छ। काठमाडौँको एउटै चिजमा त्यहाँ ट्रेनिङ गराउने कि अन्तर्राष्ट्रिय खेलाडीहरूलाई ट्रेनिङ गराउने कि होमका ठुला ठुला टुर्नामेन्ट गराउने कि, त्यो मारामार छ क्या। कमसेकम हामीले पनि क्लोज क्याम्प राख्ने कि त्यो मारामार 3 महिना क्लोज क्याम्प भनिरहेको छौँ, त्यहाँ टुर्नामेन्ट गर्ने कि क्लोज क्याम्प राख्ने भनेर बाध्यता छ क्या।
क्लोज क्याम्प राख्ने कि?
तर हाम्रो यो फाप्ला भयो भने चाँडै न चाँडै यी कुराहरूलाई पनि हामीले समेटेर तुरुन्तै यहाँका लागि सुदूरपश्चिमको लागि मात्र नभए देशको लागि पनि फाप्लाले चाहिँ ठुलो भूमिका खेल्छ जस्तो लाग्छ।
अलि अगाडि केही दिन अगाडि म फाप्लामा गएको थिएँ, तपाईँहरूले तारबार गरेर एक तरिकाको संरक्षण गर्नुभयो र त्यसपछि लगत्तै डिपिएलले पनि कोचहरू मगाएर डिपिएल आयोजकले राम्रो पिच पनि बनाउनु भयो। लगत्तै त्यसपछि मैले भिजिट गरेको थिएँ, त्यहाँ भैँसीहरू चरिरहेका थिए, अन्य कुराहरू पिच पनि एकदमै बनाएको पिच पनि तहस नहस भएको थियो। त्यो बारेमा तपाईँ स्थानीय वडा नम्बर 3 का अथवा भनौँ न स्वायत्त सरकार हो अध्यक्षसँग मिलेर अथवा त्यसलाई के न के व्यवस्थापन गर्नको लागि के गर्नुहुन्छ, तपाईँको पहल के रहन्छ?
मेरो त हुन्छ नि, म त्यो बाटो हिँडिरहेको हुन्छु, अब त्यहाँ नराम्रो देख्नु मनमा चसक्क पर्छ होइन, किनकि त्यत्रो पसिना बगाएको छन् त्यो चिजको लागि, त्यसलाई संरक्षण गर्नको लागि। अब त्यहाँको स्थानीय मान्छेहरूलाई चाहिँ अझै पनि जागरुक गर्न सकिएको छैन। उनीहरूबाट हामीले जग्गा त्यो लियौँ उनीहरूको लागि, तर उनीहरूमा चाहिँ अब त्यहाँ के भइदियो भने त्यो एउटा ठाउँ खाली छ, अरूतिर पानी जमेको हुन्छ, उनीहरू सबै गाई भैँसी त्यहीँ लगेर छोडिदिने जस्तो गर्छ। त्यहाँ हामीले बारम्बार त्यहाँ गरेर अब अस्ति भर्खर त्यहाँको स्थानीय एउटा क्लबलाई पनि यहीँ लिएर आएर हामी जिल्ला खेलकुदमै बोलाएर उनीहरूलाई चाहिँ चिठीमा र तिमीहरूको संस्था तिमीहरूको जिम्मा त्यहाँ संरक्षण, किनकि स्थानीयले त्यहाँकोले जागरुक भएपछि हामीले त्यहाँ बारम्बार गइराख्नुभन्दा त्यहाँ स्थानीयले गर्दाखेरि त्यहाँ अलिक सजिलो हुन्छ भनेर त्यहाँको स्थानीय एउटा क्लबलाई हामीले जिम्मा दियौँ। त्यसपछि अस्ति भर्खर वडा अध्यक्ष जसमा बलबहादुरसँग मेरो पनि कुराकानी भयो, उहाँले सक्दो अब हामीलाई अलि माथिले नगरे पनि तत्काल चाहिँ हामी स्थानीय सरकार हामी वडा नम्बर 3 त्यसलाई चाहिँ हामी संरक्षण गर्छौँ, त्यसको रेखदेख गर्छौँ भनेर चाहिँ उहाँले प्रतिबद्धता दिनुभएको छ।
बलबहादुर।
अब एकाडेमीकै कुरा गरौँ, केडिएसएमा हामी छौँ र यहाँकै बारेमा विशेष कुरा गर्नको लागि म आज आएको थिएँ। अब यी खेलाडीहरूलाई प्रशिक्षण, राम्रो प्रशिक्षण दिनको लागि भोलिको दिनमा राष्ट्रिय टिममा पर्ने हरेकको सपना हुन्छ नेपालको जर्सी लगाएर खेलौँ, अनि उहाँहरूलाई राम्रो प्रशिक्षण दिएर भनौँ न एक तरिकाको लेभलको प्रशिक्षण दिएर त्यसको लागि तपाईँको तर्फबाट समग्रमा पहल के रहन्छ?
यहाँ चाहिँ अहिले हामीले एकाडेमीमा जुन जिल्ला खेलकुद अन्तर्गत चलिरहेको छ, कुनै यो प्राइभेट एकाडेमी न्यूनतम रकममा सहयोग उपलब्ध हुन पाइन्छ। अब उनीहरूलाई सहयोग बढी गर्छ। दुईवटा कोच राखेका छौँ हामीले, एउटा ज्ञानेन्द्र पूर्णिमा छेत्री र महिला कोच जानकी भट्ट। दुईवटा प्रशिक्षकबाट हामीले खेलाडीहरूलाई प्रशिक्षण दिइरहेका छौँ र दुईवटाले ज्ञानेन्द्र छेत्रीले चाहिँ इन्डियाबाट चाहिँ ओ लेभलको पनि र लेभलको चाहिँ ट्रेनिङ लिएर आइसक्नु भएको छ, प्राप्त भइसक्नु भएको छ।
प्राप्त भइसक्नु
अब माथिबाट चाहिँ अब केन्द्रबाट चाहिँ अब प्रशिक्षकहरू यहाँ आउन मान्दैन, ठुलो प्रशिक्षकहरू। अब हामीले करारमै भएर पनि आन्तरिक स्रोतबाट करारमा राखेर दुईवटा प्रशिक्षक राखेर हामीले यिनीहरूलाई चाहिँ सकभर बढीभन्दा बढी यिनीहरूले चाहिँ त्यहाँबाट चाहिँ रिजल्ट निकाल्ने गरेर हामीले प्रशिक्षणको व्यवस्था गरेका छौँ। भोलि दिन यी खेलाडीहरूले चाहिँ रिजल्ट यिनीहरूले चाहिँ सक्दो राम्रो रिजल्ट ल्याउनको लागि अहिले तपाईँहरूलाई थाहा होला महिला खेलाडीहरू पनि ब्याक टु ब्याक 3वटा राष्ट्रिय प्रतियोगितामा 3वटामा पदक ल्याएका छन्। एउटा थर्ड, आठौँमा तेस्रो भएका हुन्, पिएममा दोस्रो र हाम्रो मुख्यमन्त्री कपमा चाहिँ पहिलो गोल्ड।
पहिलो
यो अहिले चाहिँ एपिएफलाई च्यालेन्ज गर्ने भनेको राष्ट्रबाट सुदूरपश्चिमको अनि महिला टिम छ।
महिला
त्यसै गरेर चाहिँ अन्डर 19मा पनि हामी ब्याक टु ब्याक जहिले पनि अब थाहै छ माथि पिएम कपमा पनि हाम्रो यो अहिलेको केटाहरूले सेमी फाइनल पुगिरहेका छन् क्षेत्रको।
शेरमलको कप जाने।
पहिला चाहिँ हामीहरू चाहिँ तल हुन्थ्यो, अहिले चाहिँ कमसेकम हामी सेमी फाइनलमा पुग्न सकिरहेको छौँ। किनकि उतातिर फेरि एपिएफ पनि छ, पुलिस छ, आर्मी छ, उनीहरूलाई डिफिट गरेर हामीले चाहिँ अरू प्रदेशभन्दा केही उसमा चाहिँ मलाई लाग्छ विभागीय टिम हटायो भने हाम्रो प्रदेश प्रथम हुन्छ होला।
अब यो म्याच एक्सपोजरको लागि तपाईँले के गरिरहनु भएको छ खासमा खेलाडीहरूलाई?
म्याच सेक्सनको लागि हामीले पूर्वदेखि पश्चिमसम्म हुने टुर्नामेन्टहरू जहाँसम्म हाम्रो सम्बन्ध छ उनीहरू रिक्वेस्ट गरेर हामीले पठाइरहेको छौँ। अब आउने इटहरीमा पनि नाइट T20 cup भइरहेको छ, त्यसमा पनि हामी प्रतिनिधित्व गर्दैछौँ यहाँबाट। त्यसै गरेर अब टुर्नामेन्टहरू अब सुरु हुन्छ दसैँपछि, अब त्यहाँ ब्याक टु ब्याक जति पनि टुर्नामेन्टहरू छ त्यसमा पठाउने तयारी गर्छन्। र जस्तै एलपिएल भयो, डिपिएल भयो हाम्रो यता हुने, त्यसमा चाहिँ राम्रो राम्रो खेलाडीले मेहनत गरेर त्यहाँ पनि पर्न सफल हुन्छ जस्तो मलाई विश्वास लाग्छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ? यो क्रिकेट प्रेमी दर्शकहरूले पनि थुप्रै भिडियो हेर्नुहुन्छ होला, यहाँका खेलाडीहरूको उज्जवल भविष्यको लागि तपाईँको तर्फबाट आगामी पहल के रहन्छ?
जबसम्म हामी छौँ यहाँ, हामीले गर्नुपर्ने खेलाडीहरूको लागि जे जे गर्नुपर्ने छ हामीहरू सक्दो त्यसमा लाग्नेछौँ। अब निकट भविष्यमा एउटा चाहिँ इन्डोर जसै गरेर काठमाडौँमा छ, एउटा इटहरीमा भर्खरै बनेको छ, त्यसै गरेर धनगढीमा पनि यहाँ चाहिँ इन्डोरको हामीले प्रपोजल गरेँ। यो साल चाहिँ अलिकति बजेट त्यहाँ पर्न सकेको छ। खास हामीले बजेट माग गरेको अनुसार बजेट त नआए पनि प्रदेश सरकारले के त्यसमा रकम छुट्याएको छ। विगत अब यही वर्षभित्र त्यो बजेटमा त्यहाँ रकमान्तर गरेर भए पनि एउटा इन्डोर नेट प्र्याक्टिस एकदमै जसको लागि मर्यो, घाम होस्, पानी होस्, अँध्यारो होस्, उज्यालो होस्, त्यो सुविधा भयो भने अझ खेलाडीहरूले चाहिँ आफ्नो चाहिँ खेल त्यहाँबाट निकाल्न सक्छन्।
एकदम पानी हरेक मौसममा उसलाई सुइटेबल गर्ने।
त्यसै गरेर चाहिँ अब आउने दिनहरूमा जसरी अब क्यान पनि अब चुनाव भएर आफ्नो एउटा वेमा जान्छ भनेपछि अब सबैको मिलेर यहाँको क्षेत्रको विकास, जिल्लाको विकास, यहाँको खेलाडीहरूको चाहिँ विकासमा हामीहरू हातेमालो गर्दै अगाडि बढ्छौँ।
समर्पण मिडिया धनगढीसँग जोडिएर आफ्नो कुरा राख्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ समर्पण टिभीलाई, यसरी मलाई चाहिँ खेलाडीहरूको बारेमा, आफ्नो हाम्रो यहाँको काम कारबाहीको बारेमा तपाईँहरूले हामीलाई बोल्ने मौका दिनु, धन्यवाद। र अर्को के जानकारी गराउन चाहन्छु भने आठौँमा पदक ल्याएको, जसरी हामीले सातौँमा पदक ल्याएका सम्मान गरेका थियौँ, आठौँमा पनि आठौँ प्रधानमन्त्री कप, राष्ट्रपति कप, राष्ट्रपति कपमा ल्याउने पदक विजेताहरूलाई यही आउने असोज 7 गते भव्य कार्यक्रम गरेर उहाँहरूलाई चाहिँ प्रत्येक खेलाडीहरूलाई जसले पदक ल्याउनु भएको छ उहाँहरूलाई चाहिँ सम्मानको कार्यक्रम जिल्ला खेलकुदबाट राखेका छौँ। त्यसरी समग्र जबै जति छन् हाम्रा चाहिँ खेलप्रेमी साथीहरू र हामी यहाँका जिल्लावासीहरूलाई चाहिँ असोज 7 गते 11 बजे जिल्ला खेलकुदमा आई पदक विजेता खेलाडीहरूलाई सम्मानमा हौसला गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद।
Thank you.
दर्शकवृन्द, भर्खरै मात्र हामीले जिल्ला खेलकुद विकास समितिका उपाध्यक्ष तथा नेपाली क्रिकेट सङ्घ क्यानका उपाध्यक्ष बाबुराजा श्रेष्ठसँग कुराकानी गऱ्यौँ र उहाँले कैलाली जिल्लामा रहेर विगत लामो समयदेखि क्रिकेटजन्य गतिविधिमा सक्रिय हुनुभएको छ र आगामी दिनमा उहाँले संलग्न हुने क्षेत्रमा नेपाली क्रिकेट जसरी सुदूरपश्चिमबाट फस्टाइरहेको छ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरू यो भूमिले जन्माइरहेको छ, ती खेलाडीहरूको भविष्यको लागि उहाँ एउटा अभिभावकको रूपमा अगाडि बढ्नुहुनेछ भन्ने शुभकामना व्यक्त गर्दै आगामी दिनमा सुदूरपश्चिमका विभिन्न भूभागमा गएर हामी यहाँका क्रिकेटजन्य गतिविधिहरूलाई प्रसारण गर्नेछौँ र तपाईँहरूसँग जोडिनेछौँ भन्दै अहिलेसम्म हामीसँग जोडिनु भयो र हाम्रो भिडियो हेरेर तपाईँले कस्तो प्रतिक्रिया दिनुहुन्छ, जस्तो प्रतिक्रिया दिन मन लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै क्यामेरामा अभिका साथमा म समर्पण पनि बिदा हुन चाहन्छु। धन्यवाद।
ए यसो ए चल जाबिन हान्नुहोस्। ए दुईटा बाहिर
याद ल्याउने।
जति जुनियर हो। ए बस सबै पाँचजना बिठारी पाँचजना मात्र खाड्यो। बिठारी यता यता छेउमा, यता छेउमा, यहाँ छेउमा। ए बिठारी यहाँ लाइन लाइन। अहिले माछा मार्छ अहिले सब नयाँ आएको
ए।
भर्खर ताजा फ्रेस।
खेलाडीहरू एफएफमा गइहाल्यो, महिला खेलाडीहरू दुईजना गए।
कतिजना?
Good, very good. Next, very good. Catch त गऱ्यौ, क्याच गरेर यस्तै होइन, फेरि नेक्स्ट। गुड, हेर्ने हेर्ने, बललाई हेर्ने है, बललाई फोकस गर्ने। नेक्स्ट।
ट्याप्प गर्न ध्यान दिएन अलिकता, पुरा बल छोडिरहेछ।
भएन, कप बनाऊ, कप बनाऊ, कप बनाऊ। नेक्स्ट।
हराएको
नेक्स्ट आयो। Good catch. Next आयो।
त्यसो त म श्याम र म चाहिँ गएर आज रात
कप बनाउने, कप बनाउने। Next next next. Good, very good. बलको नजिक आउने, बलको नजिक। अर्को थियो, डराउने होइन। Good, very good.
ए
डराउने होइन। नेक्स्ट आयो।
उता नदिएन, उतातिर फर्के नदिएन, यता खेल।
नल्याउने। नेक्स्ट, नेक्स्ट, नेक्स्ट। Good catch. Next आयो। गुड क्याच। My भन्ने खै, कल गरेको माई भने कल गरेको खै। नेक्स्ट आयो। हात दुख्यो। Good catch. Next, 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 next आयो।
कसलाई बलले चोट लाग्यो उतातिर?
गुड, लाग्यो होला। हात दुखिरहेको अझै है। ल ठिक छ, ठिक छ, म पढाउँछु। गुड। एकजना कल गरिसकेपछि अर्कोले नगर्ने। गुड, गुड क्याच। नेक्स्ट आउने। Good, very good.